सरकारी औषधि खुवाउँदा मृत्यु भयो, न्याय माग्दा फाइल हरायो। देविका बरालको परिवारले राज्यसँग अझै कति कुर्नुपर्ने? भद्रपुर नगरपालिका वाडा नम्बर 1 को दशरथ टोलको त्यो घर आज पनि मौन छ। भित्तामा टाँगिएको क्यालेन्डर बदलिएको छ, तर समय भने त्यहीँ रोकिएको छ। 63 वर्षीय देविका बरालको अन्तिम साससँगै हात्तीपाइले रोग निवारण अभियानका क्रममा खुवाइएको औषधिले उनको ज्यान लिएपछि परिवारले शोक मनाउने फुर्सद पनि पाएनन्। उनका परिवार तुरुन्तै राज्यसँग न्यायको लडाईँमा होमिनु पर्यो। सरकारी स्वास्थ्य अभियान नागरिकको रक्षा र रोग निवारणको लागि सञ्चालन गरिन्छ, तर यही अभियानका क्रममा औषधि सेवन गरेपछि देविका बरालको मृत्यु भएको छ। घटना सामान्य थिएन, त्यसैले सर्वपक्षीय बैठक बसियो। पीडित परिवारलाई दाह संस्कार खर्चको लागि तत्काल 3 लाख रुपैयाँ प्रदान गरियो। एक महिनाभित्र थप रु 2 लाख रुपैयाँ राहत दिने र परिवारका एक सदस्यलाई रोजगारीको व्यवस्था गर्ने स्पष्ट निर्णय पनि गरिएको थियो। तर ती निर्णयहरू आज कागजमा मात्र सीमित रहेका छन्। तत्काल दिनुपर्ने केही रकम दिइयो, तर त्यसपछिका प्रक्रिया बिस्तारै मौन भए। एक महिना भनिएको थियो, तर बिस्तारै महिनौ महिना गर्दै वर्षौं दिन आज बितिसकेको छ। घटना भएको एक वर्ष पुगिसक्दा पनि पीडित परिवारले पाउनुपर्ने बाँकी रकम अझै पाएका छैनन्। रोजगारीको प्रतिबद्धता त शब्दमै मात्र सीमित रह्यो। गरिएका निर्णयहरू माइनुटमा त छन्, तर कार्यान्वयन भने प्रशासनको ढोकामै अझैसम्म अड्किरहेको छ। न्याय र राहतको आशमा परिवारले पटक पटक कोशी प्रदेशका मन्त्रालयहरू पुग्नु पर्यो। हरेक पटक उस्तै जवाफ, तपाईहरूको फाइल नै छैन, फाइल नै हरायो। यी शब्दहरू प्रशासनका लागि सामान्य हुन सक्छन्, तर त्यो परिवार जसले आफ्नो परिवारको सदस्य गुमाएको छ, तिनीहरूको लागि यो शब्द घोचिने घाउहरू हुन्। शोकमा रहेको परिवारलाई कार्यालयदेखि कार्यालयसम्म घुमाउनु राज्यको संवेदनशीलता हो कि पीडितलाई अझै पीडा दिने तरिका? सरकारकै अभियानका क्रममा नागरिकको ज्यान गयो, त्यसपछि पनि राहत समयमै नपाउनु, रोजगारीको प्रतिबद्धता व्यवस्था हुनु र पीडितको आवाज सुन्ने इच्छा समेत नदेखिनु, यी सबै व्यक्तिगत त्रुटि मात्र होइनन्। यो संरचनागत उदासीनताको संकेत पनि हो। निर्णय गर्ने निकायहरू आज मौन छन्, कार्यान्वयन गर्ने तह हराइरहेको छ र पीडित बीचमै अलपत्र परेका छन्। यदि सरकारी निर्णय कागजमै सीमित राख्ने हो भने सर्वपक्षीय बैठकको के अर्थ? यदि फाइल हराउने बहानामा नागरिकलाई वर्षौंसम्म कुर्न बाध्य बनाइन्छ भने त्यो शासन हो कि संवेदनहीनता? राज्यकै कार्यक्रमका कारण ज्यान गुमाएका परिवारलाई ढोका ढोका धाउन बाध्य बनाउने अधिकार यो राज्यलाई कसले दिएको छ? जति जे भए पनि देविका बराल फेरि फर्केर आउने छैनन्, तर उनको नाममा गरेका प्रतिबद्धताहरू अझै जीवित हुनुपर्थ्यो। आज पनि उनका परिवार न्यायको आशमा बाँचिरहेका छन्। कुनै थप मागसहित होइन, केवल सरकारले आफैले गरेको निर्णय कार्यान्वयन होस् भन्ने चाहनासहित। यो एउटा परिवारको पीडा मात्र होइन, यो राज्य कति संवेदनशील छ भन्ने कठोर प्रश्न पनि हो। जबसम्म देविका बरालको न्याय ढिलो हुँदै जान्छ, तबसम्म यो घटना एउटा मृत्युमा सीमित रहने छैन। यो राज्य सरकार र नागरिकहरू बीचको भरोसामाथि लागेको गहिरो चिरा बनेर रहिरहनेछ।